चलिरहेछ, जति पढ्दा पनि आफ्नो दिमागमा घुसिरहेको छैन भने यी पाँचवटा कुरालाई ध्यान दिएर पढ्नुहोस्। तपाईँहरूले 100मा 100 तपाईँको दिमागमा आउँछ र 100 मार्क्समा 100 मार्क्स चाहिँ आउनेवाला छ। नम्बर 1, पढ्ने व्यवस्था मिलाउनु पर्यो। तपाईँ कहाँ पढ्दैछ त्यस्तो कारणले गर्दाखेरि तपाईँले कति याद गर्छ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। पहिलो कुरो तपाईँ पढ्ने ठाउँमा भनेको शान्त हुनु पर्यो, हुहल्ला त्यस्तै गरी म्युजिकहरू बजिरहेको छैन भनेदेखि तपाईँले धेरै नै ध्यान दिएर पढ्ने व्यवस्था हुन्छ। त्यस्तै गरी सोसल मिडियाबाट एकदमै टाढा हुनु पर्यो, किन भन्दाखेरि सोसल मिडियाको कारणले अथवा मोबाइल चलाएको कारणले गर्दाखेरि तपाईँको पढाइमा डिस्टर्ब हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले जति पढ्न चाहेको छ त्यति कुरा चाहिँ क्याच गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि पढ्ने टाइममा तपाईँले मोबाइललाई दोस्रो कोठामा अथवा कसैलाई दिएर राख्न सक्नुहुन्छ र शान्त भएर एकाग्रता तरिकाले चाहिँ पढ्न पर्ने हुन्छ। अर्को तरिका भने तपाईँहरूले पढ्दाखेरि जहिले पनि तपाईँ सुतेर ओछ्यानमा कहिले पनि नपढ्नुहोस्। तपाईँहरू टेबल कुर्सी कहाँ छ त्यहाँनिर राखेर अलिकति आफूलाई असजिलो भएको अवस्थामा नै तपाईँले पढ्यो भने तपाईँले एकदमै ज्यादा जान्ने हुन्छ। त्यसको अर्थ के हो भने तपाईँलाई निन्द्रा पनि लाग्दैन, नत्र तपाईँलाई निन्द्रा लाग्छ ओछ्यानमा पढ्यो भने त्यस्तो अवस्थामा तपाईँको पढाइ प्रभावित हुन सक्छ। त्यही गरी दोस्रो नम्बरमा रहेको छ स्टडी टेक्निकहरू तपाईँले अपनाउनु पर्छ, जसमा चाहिँ तपाईँहरूले 25 देखि 30 मिनट पढ्ने, त्यस पछाडि 5 मिनट ब्रेक लिने, एकदम रिल्याक्स गर्ने माइन्डलाई। त्यसै गरी पढेर मात्रै हुँदैन, तपाईँले पढेको कुरालाई लेख्ने र त्यसै गरी लेखेको कुरालाई फेरि पनि पढ्ने गऱ्यो भने तपाईँको दिमागमा अझ धेरै राम्रो तरिकाले सिक्ने मौका पाउँछ। त्यस्तै गरी तपाईँले पढिसकेको कुराहरूलाई केही व्यक्तिहरूलाई तपाईँले सेयर गर्दाखेरि नम्बर 3 राखेको छु, तपाईँले पढ्दाखेरि रुटिन बनाएर पढ्नुहोस्, जसमा तपाईँहरूले कुन सब्जेक्ट तपाईँलाई ज्यादा आउँछ त्यो सब्जेक्टलाई कम समय दिने, कुन सब्जेक्ट तपाईँहरूलाई आउँदैन त्यो सब्जेक्टलाई चाहिँ ज्यादा तपाईँले टाइम दियो भने तपाईँले अझ धेरै जान्ने हुन्छ। त्यस्तै गरी नम्बर 4मा राखेको छु खानपानमा पनि तपाईँले ध्यान दिनुहोस्। पढ्ने टाइममा तपाईँले जङ्क फुडहरू खान बन्द गर्नुहोस्। तपाईँले लोकल खाना नै खानुभयो भने अझ धेरै प्रभावकारी तरिकाले तपाईँहरूले जुन चाहिँ दिमागमा छ त्यो एकाग्रता हुन्छ र त्यस्तै गरी खानपानमा ध्यान दियो भने पनि तपाईँहरूलाई धेरै नै हेल्प पुग्नेछ पढ्नको लागि। फेरि पाँचौँ नम्बरमा राखेको छु सकारात्मक सोच। इक्जाम भनेको एउटा माध्यम मात्रै हो, त्यही कारणले गर्दाखेरि तपाईँ पास हुनैपर्छ, तपाईँले पढ्नै पर्छ भन्ने छैन कि तपाईँले दिमागमा एकदम रिल्याक्स भएर कहिले पनि नेगेटिभिटी सोच आउन नदिकन तपाईँले चाहिँ म यसपालि पास जसरी नै हुन्छु र मैले पढ्नै पर्छ र मेरो पढेको कारणले गर्दाखेरि नै भोलिको दिनमा मेरो भविष्य निर्धारण हुन्छ भन्ने हिसाबले तपाईँले एकदम पोजिटिभ थिङ्किङमा राखेर पढ्नुभयो भने अवश्य पनि तपाईँले 100मा 100 मार्क्स ल्याउन सक्ने सम्भावना ज्यादा रहन्छ।